The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्कार, the फ्याब शोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हिमालय टेलिभिजनमा यो प्रोग्राम हरेक दिन आउने गर्दछ। हरेक बिहानीको यो प्रोग्रामको माध्यमबाट यहाँहरू समक्ष हामीले जानेका बुझेका कुराहरूलाई प्रस्तुत गर्ने कोसिस गर्छौँ भने आज यसै क्रममा म छु सृजना जोशी, त्यस्तै गरी छ सुदिना।
हजुर,
कति मिल्यो तिम्रो र मेरो नाम?
धेरै मिल्यो हजुर, आउने बित्तिकै हजुरले सेम सेम भन्नुभएको थियो, एउटै सुनिन्छ नि त।
है? अनि अरू के छ?
सबै ठिक छ। हजुरलाई के छ?
एकदमै ठिक छ हैन। सो पर्सनली हेर्ने हो भने हामी काठमाडौँमा छौँ, जो सुरक्षित ठाउँमा रहेका बसेका छौँ उहाँहरू हामीहरू त सुरक्षित छौँ, तर मेन्टली हामीलाई एक किसिमको अप्ठ्यारो गाह्रोपन त छँदैछ। हुन त आज जनै पूर्णिको दिन हो। आज अब नेपाली कल्चर अथवा नेपाली प्रावधानमा चाहिँ एउटा सेलिब्रेसनको मुड अथवा भनौँ एउटा सेलिब्रेट गर्ने दिनको रूपमा हामीले लिन्छौँ होइन। आज हामीले क्वाटी बनाएर खान्छौँ, जुन क्वाटी भन्नाले 9वटा गेडागुडीहरूलाई राखेर त्यसको झोल खाने गर्छौँ। किन त भन्दाखेरि बर्सात यामपछिको त्यो जुन चिसो जुन किसिमको शरीरमा पर्न सक्ने जाडो, I mean घाम पानीको कारणले पर्न सक्ने त्यो नकारात्मक प्रभावहरूलाई पठाउनको लागि चाहिँ हामीले त्यो गेडागुडीको झोल ज्वानो मिसाएर खाने गर्छौँ। त्यस्तै गरी रक्षाको लागि भनेर हामीले रक्षाबन्धन पनि बाँध्ने गर्छौँ होइन। तर देशमा यो चलिरहेको परिस्थितिको कारणले गर्दाखेरि हामी त्यति ओपनली केही गरौँ भन्ने मुड अथवा भनौँ माइन्डसेटमा चाहिँ छैनौँ। सयौँले आफ्नो ज्यान गुमाइसकेको अवस्था रहेको छ भने सयौँजना इन्जर्ड भएको अवस्था रहेको छ। यस अवस्थामा हिमालयन टेलिभिजन लगायत फ्याब सो पनि जो जो दिवंगत हुनुभयो उहाँहरूप्रति श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्दै जो जो इन्जर्ड हुनुहुन्छ उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। र यतिखेर हाम्रो आर्मी भयो, हाम्रो पुलिस भयो र विभिन्न सुरक्षा अनि त्यसपछि उद्धारको लागि खट्नुभएको जो जो महानुभावहरू छ उहाँहरूलाई पनि हामीले सल्युट गर्नैपर्छ। उहाँले अहोरात्रि खटेर कति उद्धारमा काम कुराहरू गरिरहनु भएको छ होइन। यसलाई यसो हेर्ने हो भने त हामीले एउटा किसिमको प्राउड फिल गर्नुपर्ने अवस्था पनि, मोमेन्ट पनि रहेको छ। किनभने यो विपत्तिमा हामी एकजुट भएर एकाकार भएर अगाडि बढेको अवस्था रहेको छ। र सुमना, के छ त तिमीसँग सूचना?
हजुर, मसँग सूचना भनेको चाहिँ अहिले डेथ टोल चाहिँ नेपाल प्रहरीले जनाएको अनुसार चाहिँ डेथ टोल लगभग 359 भइसकेको छ।
हजुर।
धेरैजना अझै पनि बेपत्ता हुनुहुन्छ, कतिजना अझै पनि भेटिनु भएको छैन, कतिजना आफ्नो परिवार, आफ्नो आफन्तहरूलाई खोजिरहनु भएको छ। एकदमै विषम परिस्थिति छ देशले भोगिरहेको। चाडपर्वको मुखमा आएर देश यस्तो रोइरहेको अवस्था छ र अब योबाट माथि उठेर हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। र खासमा यो जुन हाम्रो बाढी पहिरो गएको छ यसको ओरिजिन भनेको चाहिँ दिदी हाम्रो जुन केरुङको नाका छ त्योबाट चाहिँ 200 किलोमिटर माथि हाम्रो एउटा लेन्दे खोलामा हिम पहिरो र हिम र चट्टानको पहिरो गएर चाहिँ त्यो थुनिएको थियो त्यो खोला, र जसले गर्दाखेरि चाहिँ त्यो अकुमुलेट भएर एउटा नेचुरल ब्यारियर फर्म भइरहेको थियो। त्यो चाहिँ जुन भत्किएर चाहिँ अहिले यति ठुलो क्षति गरेको छ। यति भोटेकोशी लगायत त्रिशुलीको किनारमा एकदमै धेरै क्षति पुगेको थियो। एकदमै अवस्था चाहिँ दयनीय नै छ।
हजुर, यहाँले पनि स्क्रिनमा हेरिरहनु भएको छ होइन। त्यसै गरी अब हामीले पनि थुप्रै चिजहरू हेऱ्यौँ होइन, सोसियल मिडियामा, त्यस्तै गरी समाचारहरूमा हेऱ्यौँ पनि, पढ्यौँ पनि। र त्यो पढ्दै गर्दा सुन्दै गर्दा अचम्मको कुरा भएछ है, नराम्रो कुरा, अचम्मको कुरा। र अदरवाइज चाहिँ कस्तो रहेछ भने यो बाढी पहिरो जान लाग्यो भने अथवा केही कस्तो केही विपत्ति आउनु लाग्यो भने चाहिँ त्यहाँ चाहिँ हर्न बज्दो रहेछ होइन। यो बेलामा चाहिँ त्यति पनि समय पाएन कि कोही कोहीले चाहिँ अलिकति भ्याउ पाएछ होइन, तर अधिकांशले पाए तापनि त्यसलाई कसरी त्यसलाई ट्याकल गर्ने भन्ने कुरा थाहा नपाएर पनि हुनसक्छ यति धेरै क्षति भएको होइन।
हो हो
तर सिनहरू हेर्दाखेरि यो सबै हेरिरहनु भएको छ नि त होइन, यो हेर्दाखेरि केही गरेर पनि केही हुन सक्ने अवस्था सायद थिएन हो कि जस्तो पनि लाग्छ कि।
त्यही त, पानी परिरहेको सिजन भएको भए पनि एउटा अलर्ट जस्तो हुन्थ्यो होला मानिसहरू चाहिँ, तर पानी परेको पनि थिएन, एकैचोटि अकस्मात के गर्ने नै थाहा भएन, केही अलर्ट पनि भएन। क्लाइमेट चेन्जको एउटा भयावह स्थिति अहिले सृजना भएको पनि भन्न सक्छौँ हामीले। जसरी हाम्रो अहिले ग्लोबल वार्मिङ भइरहेको छ, टेम्परेचरहरू इन्क्रिज भइरहेको छ, ग्लासियरहरू सबै मेल्ट भएर चाहिँ नेपालमा त यस्तो लगभग 21वटा नै हिमतालहरू छन् जुन चाहिँ फुट्न सक्ने चान्सेसहरू छ। यस्तो विषम परिस्थिति अझै आउन सक्ने चान्सेस चाहिँ छ। त्यसै भएर चाहिँ अब नेपालले चाहिँ ग्लोबलमा 0.05% कार्बन इमिसनमा कन्ट्रिब्युट गरे पनि नेपाल चाहिँ एउटा उच्च हिमशृङ्खलाहरू भएको देश भएर नेपाल जहिले पनि एउटा रिस्कको जोनमै रहन्छ र क्लाइमेट जस्टिस चाहिँ नेपालले सिक गर्छ नै यो टाइममा।
हो, र 2000 को वरपर एउटा रिपोर्ट पनि निकालिएको थियो होइन, जुन रिपोर्ट अन्तर्गत चाहिँ अब नेपाल चाहिँ जोखिमपूर्ण छ, त्यहाँ रहेका हिमतालहरू फुट्न सक्ने अवस्था रहेको छ र यो हिमालहरू मेल्ट भएर पग्लिएर चाहिँ यसले चाहिँ जनजीवनमा र वातावरणमा नकारात्मक असर पार्छ भन्ने खाले रिपोर्ट पनि निस्किएको थियो होइन। तर ती रिपोर्टहरूलाई, ती कुराहरूलाई हामीले सायद हाम्रो तर्फबाट मात्रै त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर चाहिँ मेबी 50% हाम्रो त्यसमा ध्यान भयो होला। अदरवाइज नेपालको सधैँभरि मोस्ट अफ the time होइन राजनीतिकमा नै हामी धेरै रुमल्लियौँ होइन। अदरवाइज हामीले अझ अलर्ट हुन सक्थ्यौँ अथवा अझै पनि योभन्दा राम्रो कामहरू गर्न सक्थ्यौँ अथवा विश्वलाई अझै सचेतना जगाउनको लागि केही गर्न सक्थ्यौँ होला। तर हामी आफ्नै यो कुराहरू क्या राजनीतिक कुराहरूमा, पावर गेममा, कुर्सी तानातानमा नै हामी अल्झिरहेका थियौँ। त्यस कारणले गर्दाखेरि सायद गर्न नसकेका हो कि जस्तो पनि लाग्छ होइन। तर अब अहिले चाहिँ अलर्ट हुने बेला भयो र यो कुराले चाहिँ विश्वलाई पनि एउटा किसिमको चेतावनी चाहिँ दियो जस्तो लाग्छ के होइन। अदरवाइज चाहिँ अब यो इस्यु भनेको त हिमाल जहाँ छ नेपाल जस्तो राष्ट्रहरूको मात्र इस्यु हो भन्ने खाले एटिट्युड पनि त थियो नि, त्यसरी पनि लिइरहेको थियो नि। हुन त अब विभिन्न सभा सम्मेलनहरूमा कुराकानी गर्नेदेखि लिएर विभिन्न कार्बन ट्रेनिङको कुराहरू त भइ नै रहेको हामीले सुनिरहेको हो होइन। तर पनि त्यसलाई सिरियसली नलिएको हो कि जस्तो र पैसा दिन्छौँ नि भन्ने खाले एटिट्युडमा त देखिएको थियो ठुल्ठुला राष्ट्रहरूबाट होइन। पैसाले चाहिँ हुने के रहेछ त भन्ने कुरा पनि देखियो अहिले होइन। र यस कारणले आफ्नो तर्फबाट र आफ्नो राष्ट्रको तर्फबाट यो विश्वलाई बचाइराख्नलाई हामीले केही गर्न सक्छौँ भने गर्नुपर्छ है भन्ने खाले चाहिँ चेतावनी चाहिँ यसले दियो पनि जस्तो लाग्छ। र अलिकति हुन्छ नि हाम्रो घैँटामा घाम लाग्यो कि भन्ने पनि लाग्छ होइन। र दुःखमा पनि सुख खोज्ने हाम्रो बानी पनि छ होइन। यतिखेर चाहिँ सबै विश्वका राष्ट्रहरू, सबै देशका हामी जनताहरू ऐक्यबद्ध भएर अगाडि बढिरहेका छौँ होइन। यो विपदको घडीमा, यो विषमको घडीमा अब कसरी यसलाई न्यूनीकरण गर्ने, भइरहेका इन्जर्ड भएकालाई हामीले कसरी औषधि मूलो गर्नेदेखि लिएर बेपत्ता भएकालाई कसरी हामीले खोज्ने, रेस्क्यु गर्नेदेखि लिएर होइन, र फेला परेका ती लासहरूलाई कसरी चाहिँ चिन्ने होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ हामी लागिरहेका छौँ होइन। अहिलेको फेज भनेको चाहिँ रेस्क्युको फेज नै रहेको छ हाम्रो लागि। र विश्वले पनि यो रेस्क्युमा के गर्न सकिन्छ र यसमा गर्न सक्ने कामहरू के छन् भनेर कन्टिन्यू सोधिरहेको अवस्थामा चाहिँ अलिकता यो चाहिँ अलिकति ठिकै छ नि त, पोजिटिभली नै हामीले यसलाई चाहिँ हेर्नुपर्ने अवस्था छ होइन। तर नेपालको परिवेशमा हेर्ने हो भने लास्ट भदौमा हाम्रो जेनजी आन्दोलन भयो होइन, र त्योभन्दा पहिला पनि विकट र विषमको कुरा गर्ने हो भने अब भुइँचालो गयो, त्यसमाथि अब विश्वमा नै कोभिड भयो होइन। एकपछि अर्को यस्तो खाले समस्याहरू विश्वले फेस गरिरहेको अवस्थामा चाहिँ हामी के गर्ने भन्ने छ नि, त्यो प्रश्नको जवाफ खोज्ने अवस्थामा रहेका छौँ।
फेरि एउटा प्याटर्न के चाडबाडकै मुखमा चाहिँ जब अब चाहिँ हर्ष उल्लास हुन्छ भनेर लाग्या हुन्छ, त्यतिखेर नै यस्तो यस्तो घटनाहरू नेपालमा चाहिँ आइरहेको छ। योबाट चाहिँ बच्नको लागि धेरै अब सपोज बाढी पहिरोबाट बच्नको लागि कति धेरै उपायहरू पनि छन् होला। अहिले हजुरले टिभीहरूमा पनि कति देख्नु भएको छ, सोसियल मिडियाजहरूमा कति देख्नु भएको छ कि मानिसहरू सिलिन्डरहरू तान्न खोजिराख्नु भएको छ त्यत्रो बाढी पहिरोमा आउँदाखेरि पनि। एकदमै सानो सानो नैतिक चेतनाको कुराहरूमा पनि कमी देखिएको छ। यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छौँ हामीले कि हजुरहरू यथास्थानमा जता हुनुहुन्छ त्यहाँबाट सुरक्षित छैन भने आफ्नो सुरक्षित ठाउँमा आउनुहोला। यसरी थोरै अलिकति नैतिकवान भएर चाहिँ के गर्नुहुन्छ हुँदैन भनेर आफ्नो शरीरको, आफ्नो ज्यानको चाहिँ ज्यानलाई नै पहिला प्रायोरिटीमा राख्नुहोला भन्न चाहन्छौँ।
अलिकति चेतना हुनुपर्ने आवश्यकता भयो होइन।
हजुर।
यो बाढी पहिरोमा मानिसहरूले यस्तो नभन्नुहोस् होइन, बाढी पहिरोले घर बगायो, खेत बगायो, मान्छे बगायो, सबै थोक बगायो, त्यो सँगसँगै बाढी पहिरोले मानवता पनि बगायो भनेर भन्न चाहिँ मान्छेले नभन्नुहोस् होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीमा भएको त्यो मानवता, हामीमा भएको संवेदनशीलता र हामीमा भएको नैतिकतालाई हामीले यथावत राख्नुपर्ने छ होइन। मेरो कारणले गर्दाखेरि सधैँभरि मेरो कारणले गर्दाखेरि मभन्दा अगाडिको मान्छेलाई समस्या पो पर्छ कि, मेरो कारणले गर्दाखेरि यो सोसाइटीलाई नेगेटिभ इम्प्याक्ट पो पर्छ कि भनेर चाहिँ एउटा संवेदनशील मानव, त्यसमाथि पनि अलिकति हामी पढे लेखेको बुद्धिजीवी जन्तु जनावरमा हामी गन्छौँ हामीलाई आफूलाई आफूलाई होइन। सो यस अर्थमा यी चिजहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। र पछिल्लो आँकडाको कुरा गर्ने हो भने अब बेपत्ता भएकाहरू 115 जनाको उद्धार गरियो भनेर पनि भनिएको छ होइन।
हजुर।
अहिलेको यो फेज के छ भन्दाखेरि अब गोसाइकुण्डमा पनि मेला लाग्ने बेला छ, त्यस कारणले गर्दाखेरि धार्मिक पर्यटकहरू पनि त्यहाँ गइरहेको अवस्था, त्यस्तै गरी अब मानसरोवरमा पनि अब त्यो मान्छेहरूको एउटा आस्थाको कारणले जाने होइन।
हजुर। हजुर। हो।
सो त्यस्ता खाले धार्मिक पर्यटकहरू, त्यस्तै गरी अब यो सिजन भनेको त मोरलेस हाम्रो चाहिँ टुरिस्टिक यो कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ अब पर्यटकहरू आउने समय पनि हो क्या।
हो। हो। हो।
सो बिस्तारै बिस्तारै पर्यटकहरू आउने समयमा यस्तो हुँदाखेरि अब यसले फेरि कस्तो असर पार्छ त होइन, हामी अलिकति आर्थिक रूपमा चलायमान हुन्छौँ कि भनेर भनाइ बेलामा चाहिँ फेरि यो भयो क्या।
त्यही त। त्यही त।
सो यसलाई कसरी ह्यान्डल गर्ने होइन, अब थुप्रै कुराहरू छ कि जे भयो त्यसलाई कसरी हामीले ट्याकल गर्ने, ह्यान्डल गर्ने, सँगसँगै अब हामी जो बचेका छौँ उनीहरूले के गर्ने भन्ने कुराहरू छन् क्या।
हजुर। हजुर।
सो अब गभर्मेन्टले एक किसिमको समन्वय कायम गरेर यसलाई सुझबुझका साथ अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हामी एकदमै आशावादी छौँ होइन। र प्रधानमन्त्री राहत कोषमा त्यत्रो रकम जम्मा भएको छ नेपालीहरूको तर्फबाट नै होइन।
हो।
सो त्यो रकमको सही र सदुपयोग राम्रोसँग होस् भन्ने खाले हाम्रो सोच विचार पनि छ। र विदेशबाट पनि हामीलाई थुप्रै राहत आएको छ होइन।
हो।
ती राहतका पैसाहरू, ती राहतका सामग्रीहरू पनि राम्रोसँग वितरण होस् भन्ने पनि छ होइन। र सँगसँगै अब अहिले अघि मैले भने नि अहिले त उद्धारको समय छ। सो यसलाई चाहिँ हामीले फोकस भएर 100%, 100 on 100 हामीले काम गर्नुपर्ने अवस्था छ होइन। र अहिलेको अवस्थामा फेरि अब कति यो पुलहरू बगाएको छ होइन।
हजुर।
अब त्यो पुलहरू बगाएपछि हाम्रो त आवत जावत नै एउटा अवरुद्ध भयो नि त।
हो।
सो यस अर्थमा पनि कसरी त्यसलाई अब समन्वय गर्ने भन्ने खाले कुरा छ। रातमा जो जानुहुन्छ उहाँहरूको पनि अब सडकबाट जाने कुरा भएन होइन, सो बाई एयर नै जानु पर्यो।
हजुर।
सो गाह्रो अवस्था छ क्या।
हजुर। त्यो क्षेत्रमा चाहिँ धेरै नै 430 मेगावाट जतिको चाहिँ बिजुली पनि उत्पादन हुन्थ्यो, जुन हाइड्रो पावरहरू थिए हाम्रा, कति ध्वस्त भए। लगभग नेपालको 10% इलेक्ट्रिसिटी प्रड्युस गर्ने ठाउँ चाहिँ अब गएको छ। कतिवटा टावरहरू पनि ढलेर अहिले त्यताको सिचुएसनमा चाहिँ नेटवर्कहरू पनि छैन भन्ने सुनिएको छ। राहतको कार्यमा त्यसले चाहिँ एकदमै नै प्रभाव पारिरहेको छ। यस्तो अवस्थामा चाहिँ केही न केही टेम्पोररी रिलिफ हुन्छ नि, अब वाकी टकी हुनसक्छ, केही कुराहरू चाहिँ प्रोभाइड भएको भए सायद राहतको सिचुएसन चाहिँ राम्रो हुनसक्छ कि भन्ने पनि लाग्छ मलाई चाहिँ। र यस्तो
यस हजुर।
हजुर, धेरै पक्की पुलहरू बगाएका छन् हाइड्रो पावर नेपालको, धेरै त्यस्तो जनधनको क्षति त कुरै नगरौँ, धेरै नै छन्। तर पनि अब हामी यो सिचुएसनमा आइसकेपछि चाहिँ यहाँबाट उठेर केही न केही अब सबै नेपाली मिलेर राजनीति, यो सिचुएसनलाई राजनीतिकरण नगरी नेसनल इन्टरनेसनल भन्दा पनि सम्पूर्णजना मिलेर चाहिँ एउटा ग्लोबल इस्यु हो र हामी सम्पूर्ण मिलेर ट्याकल गर्नुपर्छ भन्ने सुझाव यहाँहरूमा राख्न चाहन्छु।
सो यो सँगसँगै अब हामीले अरू गर्नुपर्ने कुरा चाहिँ चेतना हामीले जगाइराख्नु पर्यो होइन।
हजुर।
अब अघि मैले भनिहालेँ, मेरो कारणले अथवा हाम्रो कारणले कसैलाई अप्ठ्यारो पर्छ कि भन्ने खाले सोच विचार हामीमा हुनु पर्यो। अब बगिरहेका ती सिलिन्डरहरूलाई निकाल्न खोज्नु, त्यसै गरी काठहरू दाउराहरूलाई निकाल्न खोज्नु, त्यसै गरी अब बगिरहेको लासहरूबाट कानको मुन्द्राहरू निकाल्न खोज्नु, यो त हामी हाम्रो नैतिकता, हाम्रो मानवताभन्दा पर कता कता पुगे जस्तो भयो क्या।
हुन्छ।
होइन? सो सँगसँगै कस्तो भन्दाखेरि अब हामीले अहिले यो फोनमा धेरै यस्ता खाले कुराहरू हेर्छौँ होइन, हेरिसकेपछि त्यो कहिले कहिलेको कुराहरू पनि आउने गर्दछ कि। सो सही के हो, गलत के हो र अहिले प्रेजेन्ट अवस्थामा भइरहेको के छ भन्ने बारेमा पनि आफूमा चाहिँ सही जानकारी हुनु आवश्यक छ। अदरवाइज चाहिँ यो सोसियल मिडिया एल्गोरिजमले गर्दाखेरि कहाँ कहाँको के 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 आइदिन्छ होइन। अलिकति आफू पनि चनाखो हुनुपर्ने आवश्यकता पनि छ। र जो जो यो जोखिमपूर्ण क्षेत्रमा हुनुहुन्छ तपाईँहरू पनि अब हामीले भने त उहाँले सुन्नुहुन्न होला, तर हामी यहाँ बसेर कुरा गर्दाखेरि चाहिँ नदी छेउमा नजानु होइन, खोला किनारमा नदी छेउमा घर बनाउनु हुँदैन भन्ने खाले कुराहरू पहिला हुन्थ्यो नि होइन। र ती कुराहरू त सही रहेछ नि त। कतिपय अवस्थामा 12 वर्षपछि खोला फर्किन्छ भन्ने खाले कुरा पनि थियो होइन। लास्ट टाइमको बाढीमा अब काठमाडौँमा नै यति धेरै क्षति भयो होइन। सो यस अर्थमा गभर्मेन्टले पनि एकदमै स्ट्रिक्टली यति मिटर चाहिँ पहिल्यै छोड्नुपर्छ भनेर छोड्नुपर्छ क्या। पहिला चाहिँ बनाउनु दिने पछि भत्काउनु भन्दा पनि, पहिला बस्ती बस्नु दिने पछि भत्काउनु भन्दा पनि त्यो पहिल्यै त्यो डिमार्केसन गरेको खण्डमा चाहिँ पछि अप्ठ्यारो पर्दैन भन्ने खाले चाहिँ कुरा भएन। त्यसै गरी अब यो हामी राष्ट्रिय रूपमा यो कुरामा हामी यो जोखिमलाई कसरी न्यूनीकरण गर्ने र यो जोखिममा परिसकेको जुन घटना घटिसकेको छ त्यसलाई चाहिँ हामीले कसरी अब मेलोडाउन गर्ने भन्ने खाले कुरा गर्दै गरिरहँदाखेरि फेरि काठमाडौँमा अर्को एउटा समस्या के छ भन्दा यो फोहोरको समस्या थुप्रै छ हेर होइन। बाँच्नेहरूको समस्या फेरि छुट्टै छ, अब त्यहाँ बसेको मान्छेहरूको फेरि समस्या छुट्टै छ होइन। नेपालमा त्यसमाथि पनि काठमाडौँ जस्तो ठाउँमा चाहिँ फोहोरको समस्याले गर्दाखेरि दिनानुदिन यो वाद विवाद, दिनानुदिन समस्या भइ नै रहेको अवस्था रहेको छ। र हुन त अब फोहोर उठाउन त आउँछ घर घरमा, र त्यो उठाएको फोहोरबाट हामीले सर्टन पैसा हामीले एउटा शुल्कको रूपमा तिर्ने पनि गर्छौँ होइन। र भन्ने बेलामा चाहिँ फोहोरबाट मोहर कमाउँ, फोहोरबाट मोहर कमाउँ भनेर भनिरहेको छ होइन। अवश्य पनि फोहोर उठाए बापत थोरै थोरै पैसा त हामीले दिइरहेका छौँ, र त्यो उठेको फोहोरबाट मोहर कहिले कमिन्छ त भन्ने कुरा त फेरि ठुलो क्वेसन मार्क भएर त्योभन्दा बिफोर that हामीका समस्या त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने समस्या छ के।
हजुर, अहिले फोहोर व्यवस्थापनको क्रममा चाहिँ हाम्रो काठमाडौँ आसपासका, काठमाडौँ लगायतका क्षेत्रहरू चाहिँ सबै चाहिँ बन्चरे डाँडा जुन सिस्टोलमा छ त्यहाँ लगेर व्यवस्थापन गरिँदो रहेछ। एउटा ल्यान्डफिल साइट छ बन्चरे डाँडामा चाहिँ सबै फोहोरहरू चाहिँ लगभग त्यो 2 वर्षको लागि मात्र भनेर कन्ट्र्याक्ट गरिएको ठाउँ थियो भने दशकौँ दशक भइसक्यो अझै पनि सोही ठाउँमा नै फोहोरहरू चाहिँ यहाँबाट व्यवस्थापन हुँदो रहेछ। र त्यो ठाउँ चाहिँ यति सुन्दर कलकल बग्ने खोला, जुन खोला चाहिँ कोल्पु खोला भनिँदो रहेछ, त्यो खोला चाहिँ अहिले यति प्रदूषित अवस्थामा भइसकेको छ कि अहिले त्यसको नाम चाहिँ कालो खोला भनेर नामाकरण नै गरिसकेको छ। यति धेरै विषादीयुक्त भइसक्यो, त्यति सफा बग्थ्यो अरे त्यो खोला, अहिले त्यो खोला चाहिँ पछि गएर चाहिँ त्रिशुली नदीमै जाँदो रहेछ। भनेपछि त्यहाँको मानिसहरूलाई कतिको प्रभाव पार्न सकेको हुन्छ। हामीलाई थोरै फोहोर जम्मा भयो भने त कस्तो गाह्रो हुन्छ भने यहाँको मानिसहरू त दशकौँ दशकदेखि सेम सिनारियोमा बसिरहनु भएको छ, यति अप्ठ्यारो परिस्थितिमा बसिरहनु भएको छ। उहाँहरूको स्वास्थ्य सबै कुरामा एकदमै इम्प्याक्ट परेको छ। त्यो जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँबाट नै अब सर्नुपर्ने नै देखिसकेको छ। एकदमै यो समस्या एकदमै जीर्ण अवस्थामा देखेको छौँ हामीले। यहाँ सिस्टोल हजुरहरूले देख्न सक्नुहुन्छ। खोलाको प्रदूषण मात्र नभएर स्वास्थ्य सङ्कट, त्यहाँका बासिन्दालाई विभिन्न रोगहरू, झाडा पखाला, छालाका रोग लगायत क्यान्सरहरू एकदमै बिगबिगी भएका छन्। उहाँहरूको आम्दानीको स्रोत धेरै चाहिँ कृषिमा निर्भर हुन्थ्यो भने अहिले कृषि पनि हुन सकेको छैन। त्यहाँको धेरै रासायनहरूको प्रयोगले किरा फट्याङ्ग्राहरू एकदमै धेरै आउन थालेर चाहिँ त्यो ठाउँमा चाहिँ राम्ररी कृषि उत्पादन पनि हुन सकेको छैन। फलफुलहरू रोप्यो भने टाइम नै अगाडि नै झर्ने यस्तो भइरहेको छ। यो चाहिँ एकदमै नै
सो यसको नेगेटिभ असरले गर्दाखेरि अब मानिसको जीवन लगायत पशुपन्छीको पनि जीवनमा यसले चाहिँ नकारात्मक असर पार्न थालिसकेको छ है। अघि भनि नै हाल्यो, 2 वर्षको लागि भनेर लिएको यो बन्चरे डाँडामा अहिलेसम्म त्यहाँ फोहोरहरू डम्प गर्ने एउटा डम्पिङ एरियाको रूपमा यो डेभलप भइरहेको छ। र पछिल्लो फेजमा अब कुहिने ती फोहोरहरूभन्दा पनि बाहेक प्लास्टिक लगायत विभिन्न अरू चिजले गर्दाखेरि पनि यसको यो नकारात्मक चाहिँ बढेको जस्तो पनि लाग्छ क्या।
सो कुहिने चिज त ल भनौँ कुहियो भनेर भनौँ होइन, तर घरबाट निस्किने, इन्डस्ट्रीबाट निस्किने ती फोहोरहरूमा त्यसबाट निस्किने त्यो नकारात्मक त्यो रसायनहरू हुन्छ नि, त्यसबाट निस्किने ती केमिकलहरूले गर्दाखेरि, त्यसको स्मेलले गर्दाखेरि र त्यो पानी तिमीले भन्यौ कालु खोलाको नाममा परिवर्तन भइसकेको छ होइन, त्यसलाई गएर फेरि कहाँ मिसिन्छ भन्दाखेरि त्रिशुलीमा मिसिन्छ होइन। यसले गर्दाखेरि अब त्रिशुलीबाट कहाँ कहाँ जान्छ त, यसले गर्दाखेरि त्यो विषाक्तयुक्त त्यो रसायनहरूले अब त्यो एउटा मात्र पर्टिकुलर ठाउँमा होइन, त्यो एउटा मात्र बञ्चरे डाँडा मात्र होइन कि त्यसले छोएका कति ठाउँहरूमा पनि यसको नकारात्मक असर परेको अवस्था रहेको छ होइन।
हजुर।
सो अब यस अर्थमा सरकारले यसलाई व्यवस्थापनको लागि के कस्ता नीति नियमहरू लिएर आउने र के कस्ता कसरी व्यवस्थापन गर्ने भन्ने खाले कुरा त छँदैछ होइन। र कतिपय अवस्थामा हाम्रा मेयरज्यूहरू पनि विभिन्न देशहरूमा गएर त्यहाँको फोहोर व्यवस्थापन कसरी गर्दो रहेछ भनेर अध्ययन र अनुसन्धान गरेर आउनुभएको भन्ने खाले पनि कुराहरू छन् होइन। त्यसलाई हामीले इम्प्लिमेन्टेसनमा अगाडि बढिरहेका छौँ भन्ने खालेको पनि कुराहरू आइरहेको छ भने यो अलिक छिटो गर्नु पर्यो भन्ने चाहिँ हाम्रो आह्वान हो होइन।
हजुर।
अब भनि नै हालेँ त्यो बञ्चरे डाँडामा त बस्ती छ, मानव बस्ती छ नि त होइन।
हो, हो।
अब 2 वर्षको लागि भनेर लिँदाखेरिको बस्ती, मानव बस्तीको त्यो घनत्व र अहिलेको घनत्व त परिवर्तन भइसक्यो होइन, जनसङ्ख्या बढेको अवस्था रहेको छ भनेपछि त्यहाँनिर गभर्मेन्टले डम्पिङ साइट अथवा फोहोर सङ्कलन गरेर राख्ने ठाउँ भनेर भनिसकेपछि एउटा नीति नियम त त्यति नै खेर लिएर आउनु पर्ने थियो नि त होइन।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई व्यवस्थापन कसरी गर्ने, त्यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्दा पनि हामी सधैँ त्यो सर्ट टर्म सोल्युसनमा जाँदो रहेछ क्या होइन।
हो। हजुर। अहिलेको टाइममा आएर चाहिँ फोहोरहरू सेग्रिगेट गर्ने भनेर यो टाइममा गरिराख्नु भएको छ, जुन चाहिँ पहिले नै हुनुपर्थ्यो। अनि अहिले चाहिँ उहाँहरू जो जोले अब त्यहाँ बस्न सक्ने स्थिति नै भएन भनेर चाहिँ स्थानान्तरण गर्ने कि मुआब्जा दिएर भन्ने पनि सरकारबाट चाहिँ प्रबल भइरहेको छ।
सो त्यो सँगसँगै अघि हामीले भन्यौँ नि त, त्यसको रसायनहरू मिसिएर त गएर त्रिशुली नदीमा जाँदो रहेछ नि त।
हजुर।
त्यहाँबाट बस्ती व्यवस्थापन र स्थानान्तरण मात्र गरेर यसको समाधान त भएन। यसको समाधानको रूपमा एउटा सलिड नै कुराहरू लिएर आउनु पर्यो होइन। यहाँले अध्ययन अनुसन्धान गरेर आउनुभयो भनेर हामीले विभिन्न समाचार माध्यमहरूबाट सुनिरहेका थियौँ। र एउटा फोहोर व्यवस्थापनको एउटा त्यो ठिमी छ नि, ठिमीमा एउटा फोहोर व्यवस्थापन त्यहाँको नगरपालिकाले कसरी गर्दो रहेछ भने एउटा जापानिज प्रविधि रहेछ होइन, मैले पनि पर्सनली गएर हेरेको।
हजुर।
त्यो चाहिँ त्यो एउटा त्यस्तो नराम्रो पनि छैन, त्यस्तो ठुलो ठाउँ पनि चाहिने होइन कि, त्यसलाई चाहिँ के केमिकल राखेर त्यसलाई छोपेर राख्दो रहेछ अनि एउटा किसिमको टेम्परेचर त्यहाँ आउँदो रहेछ, बाहिर चाहिँ त्यसले के पनि असर पनि स्मेलमा पनि असर नपार्ने र अरू झिँगाहरूदेखि लिएर विभिन्न अरू चिजहरूले पनि असर नपार्ने रहेछ कि।
हजुर।
सो त्यो चाहिँ पछि मलको रूपमा परिवर्तन हुँदछ अनि त्यो मल चाहिँ बिक्री गर्दो रहेछ कि। यो चाहिँ अब ठिमी नगरपालिकाले यसलाई चाहिँ सञ्चालनमा लिएर आएको भन्ने मैले सुनेको छु होइन। त्यस्तै गरी भक्तपुर नगरपालिकाले पनि यसलाई अडप्ट गर्न लागेको भन्ने पनि सुनेको छु।
हजुर।
भन्दाखेरि यसैले लिएर यो काम गरिरहने व्यक्ति म चिन्छु होइन। यसैलाई लिएर उहाँले अब काठमाडौँ नगरपालिकामा जब बालेन शाह नगर प्रमुख हुनुहुन्थ्यो त्यतिखेर कुरा गरेको थिएँ भनेर पनि भनिरहनु भएको थियो होइन। र यो कतिको प्र्याक्टिकल छ त भन्ने बारेमा उहाँले अध्ययन गर्यो, गर्छु भन्ने खाले कुराहरू पनि सुनेका थियौँ भने यो मेबी अब सानो स्केलमा होला, यसलाई लार्ज स्केलमा कसरी लैजाने भन्ने बारेमा अध्ययन होस् र त्यो अध्ययनपछि चाहिँ त्यसको सकारात्मक रिजल्ट चाहिँ हामीले थाहा पाउन सकौँ भनेर भन्दै द फ्याब सोमा अहिले यतिखेर जल्दो बल्दो पछि बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी हाम्रो प्रोग्राममा हाम्रा अतिथिहरू लिएर उपस्थित हुनेछौँ। हजुर, द फ्याब सोमा यो छोटो ब्रेकपछि फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। आजको प्रोग्राममा म सृजना अनि सुदिना हामी दुईजना छौँ भने हाम्रो स्टुडियोमा हाम्रो अतिथिहरू पनि आइसक्नु भएको छ। र यो अतिथिसँग कुराकानी गर्नुभन्दा अगाडि सुदिना, हामी उहाँको बारेमा तयार पारेको एउटा इन्ट्रोडक्टरी भिडियो हेर्छौँ। त्यसपछि उहाँहरूसँग उहाँहरूले गर्नुभएका कामहरू, कुराहरू र उहाँहरूको अनुभवको बारेमा कुराकानी गर्नेछौँ। अहिलेको लागि एउटा छोटो इन्ट्रोडक्टरी भिडियो।
अब भने हाम्रो यस विशेष कार्यक्रमको गरिमालाई अझ उच्च बनाउन नेपाली रङ्गमञ्च क्षेत्रका तीन प्रबल नक्षत्रहरूलाई म एकैसाथ मञ्चमा आमन्त्रित गर्न चाहन्छु, जसमा हुनुहुन्छ विगत लामो समयदेखि रङ्गमञ्चमा एक उत्कृष्ट चरित्र अभिनेताको रूपमा छाप छोड्दै ओजस थिएटरको सफल नेतृत्व सम्हालिसक्नुभएका एक हाल ऐतिहासिक नाटक एक चिहानका प्रखर निर्देशक श्री सागर कार्कीज्यू। उहाँसँगै वर्षौंदेखि आफ्नो सशक्त अभिनयद्वारा दर्शकको मन जित्न सफल र हाल एक चिहान नाटककै निर्माता तथा कलाकारको रूपमा सक्रिय आदरणीय कल्पना थापाज्यू र नेपाली थिएटरको एउटा बलियो खम्बा मण्डला थिएटरका शेरधनी, नयाँ पुस्ताका मार्गदर्शक शिक्षक एवं भर्सटाइल मञ्च कलाकार श्री विकास जोशीज्यू। नेपाली कला र रङ्गमञ्चका यी तिनैजना विशिष्ट व्यक्तित्वहरूलाई एकैसाथ मञ्चमा स्वागत गर्नका लागि हजुरहरू सबैको जोरदार तालीको कामना गर्दछु। हार्दिक स्वागत छ यहाँहरूलाई।
हजुर नमस्कार र फ्याप्चोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हजुर सुदिना।
अब हजुर, प्रश्नको क्रममै म सागरजीबाट सुरु गर्न चाहेँ। हजुर एज एन एक्टरबाट अहिले डिरेक्टरको रोल प्ले गर्दै हुनुहुन्छ एक चिहानमा। सो हजुरको यो एक्टर भएर पछि डिरेक्टर हुनुमा कस्तो भयो यो जर्नी, कसरी सेप गर्यो एक्टिङ जर्नीले चाहिँ निर्देशनतिर?
यो त्यो जर्नी भन्नाले पनि परिस्थिति बाध्यता पनि हुन्छ कहिलेकाहीँ चाहिँ, कुनै कुनै बेलामा चाहिँ। जब मैले सुरुवात गर्दाखेरि एज अ एक्टरको रूपमा काम गर्दाखेरि पनि, तर संस्थापक जिम्मेवारी आइसकेपछि चाहिँ कसले गर्छ त त्यो भूमिका भन्ने भएपछि चाहिँ होइन, एक्टर त अरू अरू पनि ल्याउन सकिन्छ, तर डिरेक्टर चाहिँ हुनु भन्ने एउटा बाध्यता परिस्थिति हो, त्यसैको उपज हो यो।
हजुर,
र यो अब अहिले हामीले कुरा गरिरहेछौँ यो नाटक एक च्यानको होइन, एक च्यान हाम्रो पाठ्यक्रममा पनि रहेको छ
हजुर।
एकदम
र मैले पनि पढेको छु, यहाँले पनि पढ्नुभएको होला। यसको विषयवस्तुको बारेमा धेरै भनिरहनु नपर्ला होइन, किनभने शीर्षकले नै यसलाई भन्छ नै के हो त भनेर होइन।
एकदम
सो अहिलेको अवस्था र यो एक च्यानको अवस्था झन्डै झन्डै मिल्छ। यो यतिखेर यो एक च्यान कसरी आयो, यो कोइन्सिडेन्ट हो कि यो के हो, अलिकति भनिदिनुहोस् न।
अघि हामी गफ गर्दै थियौँ, यो दुःखद संयोग भन्छ यसलाई होइन।
हजुर हजुर।
अनि जहिले पनि मानव जीवन चाहिँ यो प्रकृतिसँग जहिलेसुकै पैठीचोरी गर्दै प्रकृतिसँग एउटा तालमेल राख्दै यहाँसम्म आइपुगेको हो। अनि प्रकृतिभन्दा माथि त हामी प्रकृतिकै हिस्सा हौँ। अनि यो डिजास्टर हिजो पनि आएको थियो। अनि जहिलेसुकै हामी संयमित हुनुपर्छ। अनि मानवले प्रकृतिलाई चलाउँदा जहिलेसुकै एक किसिमको त्यो एउटा विचार राख्नुपर्छ होइन। अनि त्यही नै एउटा दुःखद संयोग भन्छु म यसलाई चाहिँ, मलाई लाग्ने। अनि हामी यसमा दुःखी नै छौँ।
सो यो विषयवस्तुलाई यहाँले नाटक बनाउँछु भन्ने चाहिँ अब एज अ प्रड्युसर होइन, यहाँ प्रड्युसर पनि हुनुहुन्छ कल्पनाजी। सो यो विषयवस्तुलाई चाहिँ नाटक बनाउँछु भनेर कसरी डिस्कस भयो र किन बनाउनु भयो त्यसबारेमा थोरै भनिदिनु।
यो अहिले अब नाटक म पहिलादेखि नै नाटकमै, बच्चादेखि नै नाटकै गर्ने भएको भएर अनि पछि 12 कक्षाको विद्यार्थीहरूलाई किताबमा आधारित भएको भएर पनि यो कलेजको विद्यार्थीहरूले पनि नाटक हेरुन्। अहिलेको टिनेजर केटाहरूले त बढी अब हलिउड बलिउड फिल्म मात्रै हेर्नुहुन्छ होला होइन। नाटकमा पनि हामीले उहाँहरूले पढिरहेको कथालाई, उपन्यासहरूलाई चाहिँ नाटकको माध्यमबाट देखायौँ भनेदेखि उहाँहरूले अब नाटक हेर्ने, नाटक गर्ने बानी पनि हुन्छ। अनि उहाँहरूलाई त्यो हेर्नुहोस् भन्ने पनि हो मेरो चाहिँ। नाटक पढेर मात्रै होइन, उहाँले प्रत्यक्ष चाहिँ स्टेजमा कलाकारहरूलाई देख्न पाउनुहोस् भन्ने चाहिँ मेरो उद्देश्य हो।
सो अलिकति यसको विषयवस्तुबारेमा थोरै भनिदिनुहोस् न, जो जसले अब पाठ्यक्रममा पढ्नु भएको छ, सम्झना छ उहाँहरूको लागि त भइहाल्यो होइन, अदरवाइज।
कि यो जस्तै सुरुवातीमा चाहिँ मैले 2079-80 को चैतकोबाट सुरुवात गरेको थिएँ यो एक चिया नाटक। एक चिया नाटक मैले चुज गर्नुको रिजन के थियो भन्दाखेरि चाहिँ यो कथा वैशाख जेठको कथा हो। जब अब बर्खा लाग्छ है, अब सचेत हुनुपर्छ है, किसानीले पाएको एउटा पीडा त छँदैछ, तर अहिलेको जेनेरेसनमा किसानको पीडा मर्ममा त थाहा छैन, तर प्रकृति प्रकोप जसरी अहिले भइरहेछ योबाट सचेत गराउने खालको एउटा नाटक पनि हो यो नाटक चाहिँ। वर्षाबाट चाहिँ यसरी आउन सक्छ, दनदनको एउटा क्षति हुन्छ भन्ने विषयवस्तुलाई उठान गरेको नाटक भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यतिखेरदेखि 2079 चैतबाट मैले यो नाटक सुरुवात गरेँ। प्रत्येक वर्ष यो नाटक मञ्चन गरिरहेको छु।
ए हजुर।
अनि यसपालि पनि त्यही सन्दर्भमा आउँदै गर्दाखेरि पनि यो नाटक अलिकति ढिलो चाहिँ भयो, अलिकति अगाडि आएर केही सचेत गराउन अझै यसले मौका दिन सक्थ्यो। अनि पाठ्य पुस्तकमा पढाउने विद्यार्थीहरूले यो नाटकलाई चाहिँ अलि महत्त्वाकाङ्क्षा अनि जुन भावनात्मक कुराहरूलाई बिर्सिसकेका 2011 सालको कथालाई हृदयचन्द्र सिंह प्रधानले जसरी यसलाई सम्टिनु भएको छ हैन, उहाँले 2017 सालमा यो कृति निकाल्नुभयो। 2017 सालपछि 2079 के अरे 2069, 70, 71, 72 यसको संस्करण हुँदै आयो हैन। त्यसपछि गएर अहिले पनि पुस्तकमा किन पढाइन्छ भन्दाखेरि चाहिँ यो प्रगतिवाद र यथार्थवाद नाटक छ, उपन्यास छ, यसलाई नाट्य रूप दिनको लागि विभिन्न संस्थादेखि लिएर हामीहरूले पनि यसलाई विशुद्ध रूपले चाहिँ पढेर मात्रै हुँदैन है, जीवनको यथार्थ भोगाई, उतार चढाव र योबाट संवेदनशील हुनको लागि चाहिँ कस्ता खालका कुराहरू गर्नुपर्छ भन्ने कुरालाई नै देखाउन खोजिएको छ र यही सन्दर्भलाई लिएर चाहिँ यो नाटक निर्माण भइरहेको छ।
सो यो नाटकले त भन्छ नै, अथवा भनौँ यो कथाले चाहिँ भन्छ नै, यो उपन्यासले भन्छ होइन, प्रकृतिभन्दा माथि हामी कोही पनि छैनौँ भन्ने कुरा भन्छ नै होइन।
कोही पनि
प्रकृतिसँग नै हामीले मिलेर अगाडि बढ्न सकेको खण्डमा हाम्रो अस्तित्व जस्तो छ त्यस्तै रहने भयो। प्रकृतिको अगेन्स्टमा हामी जान खोज्यौँ भने चाहिँ यसले चाहिँ जे पनि गर्न सक्छ भन्ने एउटा उदाहरणको रूपमा हिजो अस्तिको यो बाढीलाई लिन सक्छौँ। सो यो नाटकले पनि यही कुरालाई चाहिँ सम्प्रेस गर्छ भन्ने कुरामा चाहिँ हामी एकदमै आशावादी छौँ। र बाँकी
हजुर, अब चाहिँ हजुरकै विषयवस्तुतिर लागौँ। हजुर एज अ एजुकेटर पनि हुनुहुन्छ, थिएटर आर्टिस्ट पनि हुनुहुन्छ होइन, हजुरले कसरी यो रोल चाहिँ निभाइराख्नु भएको छ आफ्नो पर्सनल ग्रोथमा पनि, अनि theatre as an theatre artist पनि आफ्नो र आफ्नो स्टुडेन्ट्सहरूको ग्रोथको लागि कसरी थिएटरमा योगदान दिइराख्नु भएको छ?
हजुर। जस्तै म के मान्यता राख्छु भने म चाहिँ सिकाउने भन्दा नि को लर्निङकोमा मान्यता राख्छु। अहिले चाहिँ हामी सिक्ने सिकाउने भन्दा सूचना जतै पनि छ होइन, अनि ज्ञान चाहिँ कमाउनु पर्छ होइन, इन्फर्मेसन जतै पनि छ एक्सेस गर्न सक्छ, we can access easily होइन। अनि यो टाइम भनेको चाहिँ हामी को लर्निङ को ग्रोइङको टाइम हो। अनि सागर जो हाम्रो कति सालमा सागर मण्डलामा 74मा भनेपछि उहाँले त्यसपछि 75 76देखि त ग्रुपै सुरु गर्नुभयो होइन, ओजस भनेर।
2074
उहाँले आफै सेल्फ इनिसिएटिभ भएर हिज अ अन्टरप्रेनर, अनि उहाँले आफैले नै क्रिएट गर्नुभयो कि जो चाहिँ हामी एज एन मण्डला पनि पार्ट अफ मण्डला पनि म खुसी छु त्यो मानेमा। अनि योभन्दा अगाडि नै सागरले मलाई धेरैचोटि सर आउनु सहकार्य गरौँ भन्नुहुन्थ्यो, यसपालि जुऱ्यो। अनि यसपालि चाहिँ उहाँले मलाई फोन गर्नुभयो, विकास सर के छ, ठिक छ, एउटा काम गर्न लागेको सहयोग चाहियो, म छु त भने। अनि मलाई थाहा थिएन कि अब म कलाकारको रूपमा त्यहाँ हुँदैछु होइन, अनि एकदमै सुखद कुरा हो। अनि यसरी आफूले त्यहाँ as an coach as an tutor आफूले शिक्षा सिकाएको व्यक्तिहरू यसरी अगाडि बढिराख्दा र सहकार्य गर्न पाउँदा यही नै मेरो लागि चाहिँ ठुलो एचिभमेन्ट हो, मेरो लागि अवार्ड नै यही हो होइन।
हजुर,
अनि म एज एन टिचर भन्दा पनि म आफू विद्यार्थी मान्छु आफैलाई, म सिकि नै रहेको छु अनि यो सधैँ यो क्रम जारी रहोस् भन्छु।
हजुर,
सो कल्पनाजी चाहिँ थुप्रै भइसक्यो नाटकमा यहाँ सक्रिय रूपमा लागिरहनु भएको होइन।
हजुर,
सो यो एक चिहानमा यहाँको भूमिकाको बारेमा थोरै भनिदिनुहोस् न,
मेरो भूमिका भन्नाले मैले कुन रोल प्ले गरिरहेको छु, म चाहिँ रञ्जना देवीको क्यारेक्टर रोल प्ले गरिरहेको छु।
कुन कुन रोल गर्नुभएको छ भनेर,
उहाँको वाइफ, उहाँ डक्टर, उहाँको पनि मैले भन्दै होइन, उहाँको वाइफ भएर गरिरहेको छु अहिले चाहिँ।
सो च्यालेन्जेसहरू कस्तो खाले फेस गरिरहनु भएको छ?
कति धेरै कति धेरै अब अहिले त अब च्यालेन्जको त जेमा पनि च्यालेन्ज हुन्छ होइन, यसमा मात्रै होइन, हरेक कुरामा। झन् लेडिजलाई त हरेक ठाउँमा च्यालेन्जै च्यालेन्ज हुन्छ जेमा पनि। यसलाई मैले इजी रूपमा लिएको छु। विकास सर हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ, उहाँले गर्दा मलाई इजी नै लिएको छु,
सजिलै भयो।
उहाँले भन्नुहुन्न होइन आफ्नो कुरा, तर कुरा चाहिँ के हो भन्दाखेरि
यो सजिलै ल्याएको छु।
हजुर
हामीलाई नेतृत्व गर्ने नै उहाँ हो होइन, एज एन प्रड्युसर होइन।
हजुर।
अनि कुनै चिज क्रिएट गर्नु, प्रड्युस गर्ने भनेको सानोतिनो कुरै होइन। अनि यो अहिले यो काम जुन बन्दैछ नाटक निर्माण भनेको क्रिएटिभ पार्ट एक ठाउँमा हुन्छ र यसको व्यवस्थापकीय एक ठाउँमा हुन्छ। सम्पूर्ण व्यवस्थापकीय नै हेर्दै अनि हामी त बुक सो गर्दैछौँ, कलेजहरूलाई गएर कुरा गर्दैछौँ होइन। यो त विद्यार्थीलाई एकदमै विद्यार्थीलाई टार्गेटेड हो होइन, विशेष चाहिँ कलेज हाम्रो जुन प्लस टूमै छ नि त, यो कोर्समै छ, अनि उहाँहरूको लागि बनाएको छ।
12 कक्षा
अनि हाम्रो अनि भेन्यू पनि फरक फरक छ, एकाडेमी, राष्ट्रिय नाचघर अनि
विभिन्न कलेजहरूमा
हलहरूमा।
विभिन्न कलेजहरूको हलहरूमा, जस्तै ओजसकै हाम्रो रातोपुलमा हाम्रो हलमा पनि सो हुन्छ। यो 14देखि हामी रेगुलर मञ्चनमै जान्छौँ। अनि उहाँहरूसँग कुरा गर्ने, कलेजको टाइम मिलाउने, बजार व्यवस्थापन गर्ने, यसको खर्चको चाँजोपाँजो हेर्ने, त्यो छोडेर फेरि भरे आएर हामी लगभग करिब 5देखि 7, 8, 9 बजीसम्म चाहिँ हामी रिहर्सल गर्छौँ। अनि हाम्रो टेक्स्ट यति गाह्रो छ कि हामी दैनिक बोलिँदैन होइन, त्यो टेक्स्ट त्यो अनि यति लामो लामो त छोड्न नि मिल्दैन, किन भन्दाखेरि यो एउटा कृतिबाट लिएको छ नि त, उपन्यासबाट, त्यसमा हामीले धेरै छेडखानी गर्न मिल्दैन। अनि त्यसमा पनि उत्तिकै उहाँले चाहिँ भन्न खोज्नुहुन्न खास, उहाँ नै हो हाम्रो अहिले चाहिँ क्याप्टेन अफ सिप, अनि हामी चाहिँ सहचालकहरू।
भूमिका त दुईतिर तिनतिर भएको कारणले गर्दाखेरि त्यो के भनौँ भन्ने खाले हुन्छ नि त।
अनि त्यसमाथि घरमा बच्चाहरू पनि होइन,
हो, त्यो त अब फिमेलको एउटा किसिमको च्यालेन्ज नै भइहाल्यो होइन, घर सम्हाल, होइन, अनि आफ्नो काम सम्हाल, त्यसै गरी अब घरमा पनि फेरि श्रीमान भयो, छोरछोरी भयो, फेरि अरू चिजहरू भयो, यो सबै सम्हाल्दाखेरि अर्कै किसिमको च्यालेन्ज त छ नै, यसलाई धेरै डिस्कस नगरौँ होला होइन।
आमा पनि
सो यहाँलाई एज अ डिरेक्टर तपाईँलाई यो एक च्यानलाई यो नाटकमा परिवर्तन गर्नको लागि अथवा नाटकमा मञ्चन गर्नको लागि चाहिँ कस्तो खाले च्यालेन्जेसहरू यहाँले फेस गर्नुभयो? अब उहाँले भन्नुभयो बोलीचालीको भाषा यसमा छैन, यहाँ बोलिएका भाषाहरू अलि भिन्न खाले छन् होइन, त्यसलाई एक्सप्रेसिभ बनाउनको लागि अथवा भनौँ त्यसलाई अझै सरल तरिकाले प्रस्तुत गर्नको लागि यहाँबाट भएको कसरतहरूको बारेमा थोरै भनिदिनुहोस् न।
यो एकछिन सरल चाहिँ छैन।
हजुर।
जस्तै यो नाटक जसले जतिचोटि गरे पनि केही न केही घटना बेहोर्छ टिमले नै। यो अशुभ नाटक हो, यो नाटकै अशुभ नाटक हो होइन। यो नाटक गर्दाखेरि र अनि यसको फेस गर्ने क्रममा चाहिँ यो ठ्याक्कै सोचेको पनि हुँदैन, परिकल्पना पनि नगरेको हुन्छ, त्यस्तो चिजहरू आइदिन्छ सोको दौरानमा। अब हामी जुट्दै पनि छौँ यो, किनकि म 6-7औँ पटक यो नाटक गर्दै गर्दाखेरि चाहिँ प्रत्येक साल भोगिरहेको छ। कहिले कि त टिम फुट्छ, कि त कोही दुर्घटना हुन्छ, अथवादेखि केही हुन्छ, यो नाटकबाट केही न केही नै भरै छाड्छ होइन। अनि तर पनि यसलाई अँगाल्नुको रिजन एउटा के छ भन्दाखेरि चाहिँ पुरुषवादी समाजलाई कसरी समाजमा चित्रण गरिएको छ र अनि काठमाडौँको हिजोको हाम्रो नेवारी कम्युनिटीहरूले विष्णुमती खोलाको पीडा कसरी भोग्नु भएको थियो र अनि ठुलो महत्त्वाकांक्षा राख्दाखेरि एउटा सामान्य परिवार कसरी फस्दै जान्छ। किनकि मलाई पनि के भन्दा म पनि एउटा सामान्य परिवार, किसान परिवारबाटै आएको हो। त्यो भएपछि यो नाटकले जस्तो खालको समस्या निम्ताउँछ त्यसलाई एक्सेप्ट निम्ताउँछ नि, स्योर छ, यसमा कुनै दोमतको कुरा छैन, यसलाई स्वीकार गर्ने। तर मैले भोगेको कुरा अरूले चाहिँ नभोगौँ न त।
हो।
त्यो क्रममा चाहिँ यो नाटकको सुरुवात भएको छ। अनि यो नाटकमा अहिले जति पनि कलाकारहरू हुनुहुन्छ, जस्तै डाक्टर गोतुत्तमा हुनुहुन्छ, रञ्जना देवीमा हुनुहुन्छ, जेठो छोरो शिवनारायण अष्टनारायणको उसमा चाहिँ मञ्चनमा हुँदै गर्दाखेरि चाहिँ अनि एनर्जी पनि यति हाई छ, 2 घन्टासम्मको एउटा लामो संवाद र फुल एनर्जीको साथले गर्दाखेरि कलाकारहरू थाक्नुहुन्छ। र अनि अर्को बाध्यता के हुन्छ भन्दाखेरि चाहिँ कलेजसँगको सहकार्य हुन्छ विभिन्न कलेजको, अनि 2 घन्टाको एउटा प्ले, त्यो माथि दिनको 2टा 3टा गर्दाखेरि त डिरेक्टरलाई कहाँ छ डिरेक्टर खाउँ कि क्या यसलाई भन्ने खालको त्यो चिजहरू आउँदै गर्दाखेरि त यसमा मेरो भूमिका भनेको चाहिँ होइन है यस्तै हो भन्ने हिसाबले म नरम हुनु जरुरी छ र मैले त्यही नै भूमिका निर्वाह गर्छु मैले।
हजुर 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 हजुर। सुदिना, एकछिन हामी ब्रेकमा जान्छौँ त।
स्योर।
हजुर, द फ्याब सोमा छोटो ब्रेकको बेला भएको छ र ब्रेकपछि हामी फेरि पनि प्रस्तुत हुन्छौँ। हजुर, द फ्याब सोमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। यो प्रोग्राम यहाँहरूले बिहानदेखि नै हेरिरहनु भएको छ भने यो प्रोग्रामभित्र थुप्रै कुरा रहेका छन् र ती कुराहरूलाई यहाँ समक्ष प्रस्तुत हामीले गरि नै रहेका छौँ। र अहिले भने हामी कलाकारहरूसँग कुराकानी गरिरहेका छौँ, नाटकको विषयमा कुराकानी गरिरहेका छौँ। एक च्यान भन्ने नाटक यहाँले पनि पढ्नुभएको होला, यदि पढ्नुभएको छैन भने चाहिँ गएर यहाँले नाटक हेर्नुभयो भने पनि थाहा हुन्छ। र यो प्रकृति र मानवको एउटा सहकार्य हुनुपर्छ भन्ने खाले ज्ञान यसले यो नाटकले दिइरहेको छ र यो एक च्यान उपन्यासले पनि दिएको छ। र यसै क्रममा आज हामीले यस नाटकका निर्देशकसँग कुराकानी गरिरहेका छौँ, त्यसै गरी प्रोड्युसर, कलाकार अनि कलाकारसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा कल्पना थापा एज अ प्रोड्युसर अनि एज अ कलाकार उहाँले यसमा भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँ पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग कुरा गरिरहेका छौँ। र त्यस्तै गरी विकास जोशी हुनुहुन्छ, उहाँ चाहिँ एज अ कलाकार यस एक च्यानमा काम गरिरहनु भएको छ, उहाँसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। र सागर कार्की यस एक च्यानका निर्देशक हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई फेरि एकचोटि स्वागत गरौँला। फेरि एकचोटि प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुदिना।
हजुर।
सागरजी, हजुर एज अ डिरेक्टर एक च्यानमा काम गरिराख्नु भएको छ अहिले। पहिला पनि त एक च्यानको संस्करणहरू, एडाप्टेसन्सहरू धेरै नै आएका थिए। अहिले चाहिँ के चाहिँ डिफ्रेन्ट छ, के चाहिँ नयाँ स्टाइल एलिमेन्ट्सहरू थप्नु भएको छ हजुरले हजुरको डिरेक्सनमा हुन लागेको एक च्यानमा?
यसमा चाहिँ ठ्याक्कै पहिले अलिकति मैले फिजिकली बढी जोड दिएको थिएँ, तर यसपालि बढी साइकोलोजी छ, ड्रामा इलिमेन्टहरू, साइकोलोजी ड्रामा इलिमेन्टहरूलाई बढी हाबी गरिआइएको छ। जस्तै मन र मस्तिष्कको बिचको द्वन्द्व, र पात्रहरूलाई पनि त्यसरी छुट्याएको छु। केही पात्रहरू मनका छन् भन्दा पनि केही पात्रहरू मस्तिष्कका छन्। अनि त्यही परिवेशमा चाहिँ यो नाटकको चक्र घुमाइएको छ र त्यसैमा हामी रोमलिरहेका छौँ। पहिले चाहिँ यसलाई यसरी गरिएको थिएन, सिक्ने क्रमको क्रममा चाहिँ यसपालि होइन यसरी गरौँ न। अनि मेन कुरा भनेको चाहिँ मसँग कलाकारहरू कस्तो हुनुहुँदो रहेछ भन्यो, मेरो गुरु नै मलाई पढाउने जसले पढाउनु भयो सिकाउनु उहाँ नै आउनु भएको छ भनेदेखि चाहिँ होइन अलिकति साइकोलोजीमै काम गरौँ, आफूलाई पनि यसो चुनौती लिउँ भन्ने नै आयो र त्यही क्रममै गइयो। अनि जसरी मेरो भाउजू हुनुहुन्छ उहाँ होइन, नाटकको बेलामा चाहिँ अगाडि अर्को पात्र गरिराख्नु भएको थियो होइन, यसपालि चुनौती लिनुहोस्, एउटा महिलाले समाजमा कस्तो खालको जिम्मेवारी बोक्नुपर्छ अथवादेखि हातबाट उम्किरहेको सिरमालाई कसरी मुठीमा ल्याउनुहुन्छ होइन, ती महिलाहरूले पनि जानु जसले रञ्जना देवीले आफ्नो डाक्टर गोदत्तलाई राखेकी छिन्। अनि घरकै मान्छेलाई चाहिँ ल्याउनु त मेरो दाइलाई पनि गाह्रै होस् भनेर यो खालको घरदेखिको मैले सुरुवात गरिरहेको छु यो द्वन्द्व।
सो पछिल्लो फेजमा छ नि अब यो उपन्यासहरू नाटक बन्ने क्रम चाहिँ बढ्दो मैले चाहिँ महसुस गरेको छु होइन। यहाँ तिनैजनालाई मैले प्रश्न गरेँ, यो के कारणले भइरहेको छ? नाटक भनेको छुट्टै छुट्टै खाले विधा हो होइन, उपन्यास फेरि छुट्टै विधा हो।
हजुर हजुर
उपन्यास पढ्दै गर्दाखेरि कल्पनाका पात्रहरू छुट्टै छुट्टै हुन्छन् होइन, नाटकमा हामीलाई यही हो भनेर देखाइदिँदाखेरि के हो के हो जस्तो नपुग्या हो कि बढी भए जस्तो कस्तो कस्तो पनि फिल हुन सक्ने सम्भावना बढी छ होइन।
हजुर।
तर अहिले नाटककारहरूले त्यो च्यालेन्जलाई लिइरहनु भएको हो कि अथवा नयाँ विषयवस्तुमा प्रवेश गर्न नखोजेर त्यो पुरानो विषयवस्तुलाई नै चलाउँ न भन्ने खाले भइरहेको हो, के हो त्यो साइकोलोजिकली के हो त?
साहित्यको सिङ्गो विधा नाटकमा आएर अटिन्छ होइन।
हजुर।
अनि नाटक जहिलेसुकै एक्लो कहिले पनि पुरा हुँदैन यो, अनि विभिन्न विधाहरू मिसेर नै यो समष्टिगत रूप हो नाटक भने। अनि नाटक हामी कहाँ चाहिँ नाटक निर्देशन भइरहेछ, नाटकमा खेल्ने अभिनेताहरू छन्, तर नाटककार जो नाटक लेख्छन् होइन, जस्तै बालकृष्ण शर्मा भने जस्तै, गोठालो भने जस्तै, अहिले नाटककार साँच्चै नै हामी कहाँ त्यस्तै एभाइलेबल हुनुहुन्न। हामी आफै निर्देशकको रूपमा आफै लेखिरहेछौँ अनि हामी कलाकारको रूपमा त्यसलाई इम्प्रोभाइज भन्छ, आँसु रचनाबाट हामी चाहिँ धेरै जस्तो नाटकहरू तयार गरिरहेछौँ। अनि यसको अभाव नै लेखकको अभाव पनि हो र अहिले साँच्चै भन्ने हो भने लेखकको लागि तयारी पनि भइरहेछ, धेरैले राइटिङमा प्र्याक्टिस पनि गर्नुभएको छ। अनि विधागत हिसाबले पनि उपन्यास, कथा यी भनेको चाहिँ तपाईँले एज एन पाठक तपाईँले पढ्न पाउनुभयो, यो तपाईँको एउटा कथा पनि तपाईँको सिङ्गल जर्नी हुन्छ, तपाईँको इमेजिनेसनमा जाने भयो होइन। तर नाटक भनेको त त्यहाँ निर्देशक पनि हुन्छ, अब भूमिकामै भने राइटिङबाट निर्देशक, निर्देशकबाट कलाकार, कलाकारबाट बल्ल अडियन्ससम्म पुग्छ, त्यो एउटा जर्नी, एउटा यात्रा तय गर्छ नि त। त्यसले गर्दाखेरि नि यहाँ धेरै कुरा छुटेको जस्तो लाग्ने अथवा एज एन रिडर तपाईँको आफ्नै कल्पना क्षेत्र हुन्छ। अनि त्यहाँ त कलाकार एउटा निर्देशकले आफ्नो कल्पना भर्छ, आफ्नो रचना शिल्प भर्छ। अघि भन्नुभयो सागरले, यसपालि चाहिँ यसको मैले एउटा सोसियल एस्पेक्ट यो भन्दा कल्चरल एस्पेक्ट भन्दा पनि बढी म साइकोलोजिकल एस्पेक्टबाट गइरहेको छु, जो चाहिँ अब दिमागबाट पनि सोच्दछ, को साइकोलोजिकल सोच्छ, भावनात्मक सोच्दछ, त्यो लेयरमा काम गरिरहेको छु भन्नुभयो नि त। यसरी चाहिँ निर्देशकको एउटा निर्देशकीय पनि आउँछ। सायद यो कुराहरूले चाहिँ यसलाई सुन्दर बनाउने, यो नै सुन्दर पक्ष होला। अनि नाटक यसमा समृद्ध छ भन्छु म चाहिँ, यो समृद्ध नै हो, झन् ठुलो फराकिलो भइरहेछ, सबैको हृदयमा अटिरहेछ। अनि यसरी उपन्यासहरू पनि नाट्य रूपान्तरण हुन चाहिँ यो आफैमा सुखद कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, कल्पनाजीलाई चाहिँ यो aspiring so many female आर्टिस्टहरू होइन, हजुर एज अ इन्डिपेन्डेन्ट भएर यतिसम्म हजुरलाई हेर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई के एडभाइस दिन चाहनुहुन्छ?
आउनुहोस्, गर्नुहोस्। मलाई चाहिँ अब मैले जब बिहे भएपछि बच्चा भएपछि चाहिँ मेरो चाहिँ करियर अब सिद्धियो होला, अब छैन, झन् बच्चा हुँदै गएपछि त मेरो जिन्दगी नै बर्बाद भयो होला जस्तो लाग्छ। अहिले मेरो बच्चाहरूले चाहिँ सुन्नुभयो भने यो चाहिँ मैले त्यतिखेरको गलत सोचाइ थियो है भन्न चाहन्छु। अनि त्यो गर्दा चाहिँ मलाई त्यतिखेर सक्यो भनेर जस्तो लाग्थ्यो, तर आफ्नो इच्छा करियर भनेको आफूले गर्न चाहेको चिजले चाहिँ उमेरले कहिले पनि छेक्दो रहेछ। मलाई त्यो 12-13 वर्ष अगाडि बच्चा जन्माउँदाखेरि त मेरो करियर सिद्धियो, अब अरू सबै गरिरहनु भएको छ, म चाहिँ अब सक्यो जस्तो लाग्थ्यो। त्यो चाहिँ कहिले पनि सिद्धिँदैन, समय जहिले पनि आउँछ। अनि म त्यही भन्न चाहन्छु।
सो अघि उहाँले भने जस्तै यो चाहिँ फिमेलहरूको मन र मस्तिष्कको द्वन्द्व हो क्या।
यो द्वन्द्व सधैँ सबै फेजमा चलि नै रहन्छ होइन। बिहा हुने बित्तिकै पनि चल्छ, छोरछोरी हुने बित्तिकै पनि चल्छ, अनि तिनीहरू हुर्काउँदै गर्दाखेरि त झनै चल्ने भयो र उनीहरू अब विदेश गइसकेपछि झन् अर्को चल्ने भयो, ल लौ न त भन्ने भयो होइन।
एकदम
त्यो त part and parcel of life हो। यसलाई हामीले कसरी is out गर्ने, यसलाई हामीले कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ एज अ फिमेल हामीले त्यो गर्नै पर्छ र गर्नु जरुरी पनि छ होइन। त्यसको लागि धेरै करेज चाहिन्छ, धेरै शक्ति चाहिन्छ हामीलाई होइन। अनि भनिन्छ अब फिमेल भनेको त एकदमै धरती हो, जे पनि सहनुपर्छ भन्ने खालको त्यो नेपाली त्यो उखान टुक्का नै छ, साहित्यमा पनि भनेको छ होइन। सो त्यो त्यति भने होइन रहेछ क्या, त्यो सबै च्यालेन्ज चाहिँ सहन सक्ने फिमेलमा मात्र त्यो शक्ति हुँदो रहेछ, त्यस कारणले भनेको रहेछ होइन। मेलहरू त एकदम फ्रजाइल हुँदो रहेछ मेरो हिसाबले होइन। उनीहरूलाई माया गर्यो, प्याम्पर गर्यो भने चाहिँ एक किसिमले उनीहरू गर्न सक्ने हुन्छन् होइन। उनीहरूलाई गरेन भने चाहिँ फेरि गर्न सक्दैन होइन। त्यो फिमेलले मेललाई कस्तो बनाउने भन्ने कुरो चाहिँ फिमेलको हातमा हो क्या।
एकदम
यो कथा यो नाटकमा पनि त्यो कुराहरू छन् होइन।
त्यही छ।
सो अब अघि बढ्दै गर्दाखेरि हामी अन्तिम चरणमा आइसकेका छौँ। बढ्दै गर्दाखेरि पछिल्लो फेजमा मैले पनि थुप्रै नाटकहरू हेरिरहेको छु होइन। त्यो हेर्ने क्रममा अब प्रड्युसरलाई पनि डिरेक्टरलाई पनि मेरो प्रश्न होइन, कस्तो लाग्छ भने एज अ डिरेक्टर यहाँले कलाकारहरू त एकदमै 100% उहाँले दिनुभएको पाउनु होला होइन, अनि तर त्यो सेट भयो, त्यो भन्छ नि त्यसलाई कसरी फिजिकल एलिमेन्ट्सहरू चाहिँ अलिकति नपुग्या हो कि त्यहाँ अझै केही गर्न सकिन्छ कि भन्ने खालको चाहिँ एज अ भ्युवर हामीलाई फिल हुन्छ कि। सो यहाँलाई चाहिँ कस्तो लाग्छ? त्यस्तै गरी यो नाटकको यहाँ प्रड्युसर पनि हो होइन, यहाँलाई पनि त्यस्तो लाग्छ कि लाग्दैन, त्यसबारेमा अलिकति भनिदिनु न।
यस्तो छ, रङ्गमञ्च नै अभाव हो। अभावमा गरिने कर्मलाई नै रङ्गमञ्च भनिएको हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै तपाईँले भनेको कुरालाई चाहिँ अनि हामीले हाम्रो कुन संस्कारबाट आयौँ त होइन, अनि हाम्रो नेपाली रङ्गमञ्चलाई चाहिँ त्यसलाई बुझेर यो पनि एउटा काम हो है, यसलाई पनि एउटा लगानी चाहिन्छ, एउटा यो हिसाबको अहिले पनि त्यो परिस्थिति छैन। रहर भएका मान्छेहरू जम्मा भएर चाहिँ अभावमै बसेर अभावमा एउटा सिर्जनाको फुलहरू रोप्न खोजिन्छ। त्यही रूप क्रममा चाहिँ त्यो खालको भनेको जस्तो सेटहरू, प्रप्सहरू अथवा त्यो क्यानभास तयारी गर्न नसकिने अवस्था छ, त्यसलाई स्वीकार्ने हो र त्यही माध्यमबाट चाहिँ होइन है, यसलाई साइड लगाउँ, विषयवस्तु के हो, पात्रहरू कसरी जीवित बनाउने त्यतातिर चाहिँ लिएर जाउँ न, ड्रामा एलिमेन्ट त छँदैछ नि त, त्यसको सहायताबाट पनि काम गर्न सकिन्छ भनेर हामी त्यतातिर ढल्किन्छौँ र त्यसलाई लिएर जान्छौँ। तर यथार्थ तितो सत्य चाहिँ के भन्दाखेरि चाहिँ नाटकलाई अहिले पनि बुझेर लगानी गर्ने मान्छेहरू हुनुहुन्न र त्यसैको बाध्यतामा बसेर हामीले काम गर्छौँ।
हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको एक चिहान नाटक एकदमै सक्सेस होस्। यो एकदम समय सापेक्ष विषयवस्तु परेको छ। Wish you all the best.
So जाँदै गर्दाखेरि यो नाटक कहाँ कसरी हेर्न सकिन्छ त्यसबारेमा पनि थोरै भनिदिनुहोस्।
Thank you so much.
Please Nilesh sir.
यो नाटक श्री ओजस थिएटर रातोपुल, कमलादी प्रज्ञा प्रतिष्ठान, नाचघर र विभिन्न कलेजहरूमा हुन्छ। तपाईँहरूले ओजस थिएटरको साइटमा, वेबसाइटमा, पेजमा हेर्नु र भयो भनेदेखि चाहिँ नाटकहरू धेरै छन्। यो अलिकता सचेत हुनुपर्ने र यो नाटक गर्नलाई मात्रै नगर्नुहोस् भन्छु म। कति साथीहरूले नाटक गरिराख्नु भएको छ भने यो नाटकले जीवनलाई कसरी नजिकबाट टच गरेर गएको छ, यसमा संवेदनशील हुनु र नाटक बन्ने क्रममा चाहिँ कस्ता खालका नाटकहरू छन्, के छन् र स्कुल कलेजहरूले पनि नाटक हेराउनको लागि मात्रै भनेर जोड नगर्नुहोस्। यो नाटक हेराउँदै गर्दाखेरि मैले लगाएको सुरक्षाकर्मी, त्यही अहिलेका प्लस टूका भाइ बहिनीहरूको थर्ड साँच्चै नै परिवर्तन हुन्छ कि हुँदैन। एकजनाको मात्रै थर्ड परिवर्तन भयो भने यो नाटक सफल हुन्छ र हामी त्यो अभियानमा छौँ। यो नाटक देखाउन मात्रै होइन, यो एउटा अभियान पनि हो, मानवताको अभियान र प्रकृति र मानवसँगको सन्दर्भलाई लिएर जाने अभियानमा चाहिँ हामी यो नाटक ओजस थिएटर लिएर आएको छ। हामी त्यसैमै सम्पर्क गर्नुहोला, हामी छँदैछौँ।
हजुर हजुर, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, द फ्याब सोको समय अवधि पनि सकिसकेको छ र जाँदै गर्दाखेरि केही छ त?
देशवासी सम्पूर्ण नेपाली जनहरूदेखि लिएर लगायत संसारैभरि छरपष्ट हुनुभएका नेपालीहरूलाई यो हामी विषम परिस्थितिमा छौँ र यहाँहरू सम्पूर्णले आफ्नो मनोबल आफ्नो सकेसम्म चाहिँ सपोर्ट गरिदिएर we all are praying our Nepali citizens to राम्रोसँगले चाहिँ उहाँहरू उद्धार कार्यहरू जारी होस् र उहाँहरूको सबैको राम्रो होस्।
हजुर, यति भन्दै द फ्याब सोको समय अवधि सकिन लागिसकेको छ। फेरि पनि अर्को एपिसोडमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्टे सेफ। नमस्कार।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.